नमस्ते साथीहरू, स्वागत छ मिना भ्लोन युट्युब च्यानलमा। फाइनली हामी चाहिँ बौद्ध आइपुग्यो। दिदीबहिनी दिदी चाहिँ एकदम लजाउनुहुन्छ होइन। खासमा म पनि लजाउँछु है, तर त्यति साह्रो चाहिँ म चाहिँ लजाउँदिनँ। खास मलाई चाहिँ अनि बोल्न चाहिँ लाज लाग्छ। स्वागत छ हजुरलाई मिना भ्लोनको युट्युब च्यानलमा। लजाएर केही छैन दिदी त झन्। हामी चाहिँ आज बौद्ध घुम्न आएको। सो कस्तो राम्रो मौसम छ आज, घाम पनि लागेको छैन, शीतल भइरह, पानी पनि परेको छैन होइन। एकदम राम्रो मौसम छ आजको चाहिँ।
कस्तो राम्रो रहेछ त्यो, राम्रो रहेछ।
आज मेरो अलिकति मेकअप धेरै भएछ, गाला रातो रातो भएको रहेछ साथीहरू होइन।
पुरा कालो भयो।
परेवा। फाइनली हामीले चाहिँ अब फोटोसोटो खिच्यो। फोटो चाहिँ राम्रै नआएको हो कि नजाने हो हामीले फोटो खिच्न चाहिँ।
मान्छे नराम्रो हामी।
अहिले चाहिँ मैले ट्याक्क लगाएर चस्मा लगाएर चाहिँ भिडियो बनाउँदैछु। कस्तो लागिरहेछ दिदी आज?
रमाइलो।
रमाइलो लागिरहेछ। अब माथि जाउँ भने माथि जानु मिलेन है, त्यही भएर हामी चाहिँ माथि गएन। अब चाहिँ हामी कहाँ क्यामेरा रहेछ त्यहीँ अब फोटो खिच्नु जानु पऱ्यो। हामी दिदी बहिनीले फोटो खिचेको चाहिँ खासै चित्त बुझेन, सो त्यही भएर हामी चाहिँ अब क्यामेरा कहाँ रहेछ भनेर खोज्दै हिँड्दै जानु पऱ्यो। अब चाहिँ हामी बौद्धबाट बिदा हुँदै जाँदैछ। अब हामी चाहिँ कहाँ क्यामेरा रहेछ फोटो खिच्नको लागि भए पनि खोज्दै हिँड्दैछ हामी चाहिँ होइन। अब चाहिँ हामी
प्रकृति नै राम्रो आइरहेको छ त।
लभ डाँडा भन्ने ठाउँतिर जाँदैछौँ। हेर्दै गर्नु होला है, हाम्रो भिडियो के कस्तो लाग्छ हजुरहरूले कमेन्ट गरिदिनु होला। सो हामी चाहिँ जाँदैछौँ अब Boudha, bye bye Boudha, bye bye. आँखा पनि नदेख्ने चाहिँ छोड्ला यहाँ। हामी चाहिँ चटपटे पानीपुरी खाएर आएर पानी पनि नखाइकन आएको। अहिले चाहिँ बाटोभरि यस्तो गर्मीमा के भूत चढ्याएको दिदी?
त्यही त भने नि।
कस्तो राम्रो कपडा है। यस्तो गर्मीमा बाटो पनि छैन, भिडियो बनाउने स्थिति पनि छैन है, बाटो सानो भएर चाहिँ होइन। कपडा त जुन हेरे पनि राम्रो, जुन हेरे पनि राम्रो, के भएको आँखा?
हँ?
कपडा जुन हेरे पनि राम्रो लाग्छ, के भएको आँखा? कपाल कस्तो भएको? हेलो, हामी चाहिँ घुम्दै घुम्दै हेलो न, हामी चाहिँ फाइनली लभ डाँडा भन्ने ठाउँमा आइपुग्यो। कस्तो सुनसान रहेछ नि दिदी।
अनि हामी चाहिँ बौद्धदेखि हिँड्दै हिँड्दै आएको, कति गाडी चढ्नु हो भनेर हिँडेर आएको थियो होइन। आमामा यतिले मरेन है, यस्तो गर्मी, बाफ्रे के चाहिँ रहेछ त यो ठाउँमा भनेर हेर्न आएको, खासमा केही देखिँदैन। नाम फेरि के हो, लभ डाँडा हो। My God, love डाँडा खोइ, लभ गर्ने ठाउँ कहीँ पनि देखिँदैन, कहाँ छ लभ? यो हो लभ डाँडा, डाँडै डाँडा छ है साथीहरू, यस्तो डाँडै डाँडा छ नि दिदी, यस्तो डाँडा भएर होला है लभ डाँडा भन्ने।
कसो गर्नु? कता रहेछ?
खै ठुलो रहेछ। ओहो के हो यस्तो यार, अझ यसरी हिँड्नुपर्ने रहेछ। यो लभ डाँडामा चाहिँ साथीहरू तामाङकै झाङ रहेछ, त्यही तामाङै तामाङ बोलेको सुन्छु म त होइन। हेर्नु है साथीहरू, अलिकति माथि डाँडामा आइपुग्यो, फाइनली डाँडामा आइपुग्यो। ल हेर्नु साथीहरू, फाइनली हाम्रो चाहिँ फोटोसुट सक्यो साथीहरू। अब चाहिँ पानी पनि पर्न लाग्यो, रात पनि पर्न लाग्यो। अब चाहिँ हामी घर फर्किन लागेको। कस्तो लाग्यो त दिदी? रमाइलो लाग्यो? बाटो छ यस्तो साथीहरू, बाटो चाहिँ डेन्जर साथीहरू। घाँस पाउँदैन भने गाउँघरमा घाँस पाउँदैन भने यहाँ आउनु है, घाँस काट्नलाई कति धेरै घाँसै घाँस छ। आज भिडियो के कस्तो? फाइनली साथीहरू, अब आजको भिडियो चाहिँ के कस्तो भयो त्यो चाहिँ अब हजुरहरूले हेरेरै थाहा पाउनुहुन्छ। अब हामीले चाहिँ खोइ कहाँनिर के बनायो कस्तो बोल्यो भन्ने कुरा पनि त्यति उठ्नै भएन कि साथीहरू होइन। सो अब हामी चाहिँ घर फर्किन लागेको साथीहरू। हामी चाहिँ यहाँ आउँछौँ भनेर हामीले सोचे पनि थिएन होइन, पहिला पहिला हामी आउँथ्यौँ होइन, अहिले चाहिँ धेरै वर्ष भइसकेको थियो नआएको। फाइनली आज लभ डाँडामा पनि घुम्न आयो। अब चाहिँ हामी चाहिँ घर फर्किन लागेको साथीहरू। सो हाम्रो भिडियो चाहिँ कस्तो लाग्छ हजुरहरूलाई कमेन्ट गरिदिनु होला। नयाँ साथीहरू सबैजनाले मेरो च्यानललाई चाहिँ, मिना भ्लोन च्यानललाई चाहिँ सबैजनाले सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु सबैजनालाई। मान्छे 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 हेर्छु, यति धेरै मान्छे। अब चाहिँ हामी घर फर्किन लागेको। सबैजनाले मेरो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होला। सो साथसाथै हजुरहरूलाई हाम्रो भिडियो के कस्तो लाग्छ कमेन्ट पनि गरिदिनु होला। आजको भिडियो चाहिँ यति नै होइन त दिदी? होइन? ल के भन्नु छ? के भन्नु छैन? मेरो युट्युब फ्यामिलीले के भन्नु छ?
आयो खोइ।
दिदी चाहिँ लास्टै लजाउनु हुन्छ। सो आजको भिडियो चाहिँ यति नै साथीहरू। भिडियो के कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। बाई बाई त गर्नुहुन्छ नि त।
राम्रो भए राम्रो, नराम्रो भए नराम्रो।
Bye bye.